तपाई सुन्दै हुनुहुन्छ अलका आचार्यद्वारा लिखित सानी कथा भाग 5। म त्यस कागजलाई पढ्न कति बेर पनि विलम्ब गर्न चाहिन। शीघ्र त्यस पानाका जादुमय लाग्ने संसारमा पुगी त्यहाँ लेखिएका स्वर्णिम अक्षर मनमा नै वाचन गर्न थाले। सानीले त्यहाँ लेखेकी थिए, म गत श्रावणबाट 9 वर्ष लागेकी अभिलाषा हुँ। थाहा छ, मेरो नाम अभिलाषा राख्नु पछाडि रहस्यमय कारण छ रे। सानीले लेखेको त्यस वाक्यले मेरो मनको ढुकढुकी झनै बढायो। डुकडुक डुक डुक डुक। चरम बिन्दुमा पुगेको कौतूहलता मेटाउन अर्को लाइन पढेँ। पोहोर साल दसैँमा हजुरआमा आउँदा मैले भित्रबाट हजुरआमै र आमाईको वार्तालाप सुनेकी थिएँ। जब म आमाको पेटमा सङ्घर्ष गर्दै थिएँ तब छोरीको जन्म हुने खबर सुन्दा घरमा भयाभीत माहौल सिर्जना भएको थियो रे। मेरा बाले कि त भ्रूण हत्या गर वा चाहिँ घरको बाटो बिर्सी भनेर आमालाई बारम्बार तर्साउनुहुन्थ्यो रे। कहिले छालाको पेटी त कहिले आगोको कोइलाले आमाको शरीर क्षतविक्षत भएको थियो रे। 32 गुणकी प्यारी बुहारी भनी परिचर्चा गर्ने बुढिया समेत आन्द्रो सुकिन्जेलसम्म कटुबाण प्रहार गर्थिन् अरे। जुन घर छोराले 8 कक्षा पास गर्दा भव्य भोज खुवाइन्छ, त्यही घर बुहारीले गर्भमा छोरी पाल्दा हरदम रुहाइन्छ। हाय, केही सिप नलागी मातृप्रेमले ओतप्रोत भई छोरीलाई धरतीमा पाइला टेकाउने अभिलाषाका साथ मेरी आमा सहर पसेकाले मेरो नाम अभिलाषा हुन गएको रे। यो पढ्न साथ म भक्कानिँदै रहेँ। मेरा आँखाबाट मोती जस्ता आँसुका बलिन्द्रधारा चुहिरहे। बिचरा त्यो ओठ निचोर्दा दुध आउने अबोध सानीलाई हाम्रो समाजले कति आमालाई जिउँदो लास बनाएको के थाहा। जब जब 9 वर्षकी बच्चीमा अहिले यस्तो छाप पर्यो भने उसको छोरी मान्छेलाई हेर्ने दृष्टिकोण कस्तो होला? के छोरी भई जन्मेपछि नर्कतुल्य जीवन नै बाँच्नुपर्ने हो त? के व्यवस्थाको अर्थ छोरीको जीवनसँग दाजिने हो र? यस्ता साँगुरा सोचले सानीको कलिलो मस्तिष्कमा ठाउँ पाएको रहेछ भन्ने सोचेकी थिएँ, तर अह, म गलत थिएँ, बिल्कुलै गलत। उनले लेखेको अर्को लाइन पढ्दा लाग्छ कि परिपक्वता उमेरले होइन, अवस्थाले ल्याउँदो रहेछ। अर्को हरफमा लेखिएको थियो, म चाहन्छु कि म जस्तै धेरै अभिलाषाहरूले गर्भबाट निस्की यस अलौकिक पृथ्वीलाई अङ्कमाल गर्न पाउन्। आमाको अँध्यारो गर्भदेखि उज्यालो धरतीमा पाइला टेकी टेरेसा झमक र सीता बनेर विश्वका हरेक कुनामा चेतनाको दीप प्रज्वलन गरून्। म उनको विचार देखेर दङ्ग भएँ र अर्को लाइनतर्फ हेरेँ। मेरो हृदय भन्छ, छोरी बाध्यता होइनन्, अभिलाषा बनुन्। उनीप्रति उपेक्षा होइन, अपेक्षा होस्। केवल विश्वास मात्र होइनन्, अभिभावकका आश र श्वास बनुन्। उनीहरू बहाना होइनन्, चाहना हुन्। जीवन मरणको मुखमा छटपटिँदै अन्तिम श्वास लिँदै गरेका आमा तिरस्कृत होइनन्, पुरस्कृत हुन्। यो हरफ पढ्दा मेरा भिजेका आँखा झरी लाग्दाका बादल जस्तै भएका थिए। आँसुले लुचुप्प भिजेको मुहारमा थप वाक्य पढ्ने हौसला जुटाउँदै थिएँ। जसोतसो गरी अर्को लाइन पढ्ने जमर्को गरेँ। सानीले लेखेकी थिए, म चाहन्छु म पनि भोलि गएर आमा जस्तै सङ्घर्षशील नारी योद्धा बनौँ। मलाई खाना पकाउन, घर लिप्न, भाँडा मोल्न र घाँस काट्न समेत आउँछ। किन हो कुन्नी, झनै गर्व हुनुपर्ने ठाउँमा आमाले मैले ती काम गरेको कति पनि रुचाउनु हुँदैन। मेरो आमाले मेरो काँधमा भारी होइन स्कुलको झोला बोकेको देख्न चाहनुहुन्छ रे। मेरो हातमा हँसिया र खुर्पा होइन कापी कलम गजब सुहाउँछ रे। मेरो टाउकोमा डोकोभन्दा शिक्षाको ताज पहिरेको हेर्न आमा लालायित हुनुहुन्छ रे। यति पढ्दा पढ्दै म स्तब्ध भएँ। मेरा भावना बाढीको भेल जस्तै उर्लिएर आएका थिए। तथापि अर्को लाइन नपढी जान मनले पटक्कै मानेन। अब म निभ्न लागेको दियोमा तेल थपे जस्तै भएँ। कागजमा लेखिएको थियो, हामी सहर पसेको 6 महिना भयो। आमाले भारी बोक्दै मलाई पढाउनुहुन्छ। अझैसम्म साहुले पारिश्रमिक नबढाएको हुनाले कापी किताब किन्न र घर खर्च धान्न धौधौ भएको छ आमालाई। आमाले खाजा खान दिने 5 रुपैयाँले त केही आउँदैन। सानीले भनेको सुन्दा लाग्थ्यो उनको पखेटा महँगीको चपेटामा थिचिएको छ। तल लेखिएको थियो,